नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले महिला केन्द्रित चलचित्रहरूको निर्माण र उनीहरूले प्राप्त गर्न पुरस्कारहरूप्रति खुशी व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले देशभरिका मानिसहरूलाई स्वच्छता ही सेवा अभियानमा सक्रिय रूपमा भाग लिन आह्वान गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आयुष्मान भारत योजनाले 7 वर्षमा वित्तीय सुरक्षा र आत्मसम्मान सुनिश्चित गरेको बताउनु भएको छ। रेल मन्त्री अश्विनी वैष्णवले दीपावली र छठ पर्वमा यात्रीहरूका सुविधाका लागि 12,000 विशेष रेलहरू सञ्चालन गरिने घोषणा गर्नुभएको छ। अनि सरकारले चालू वित्तीय वर्षमा प्रधानमन्त्री उज्ज्वला योजना अन्तर्गत 25 लाख अतिरिक्त एलपीजी कनेक्शनहरू प्रदान गर्ने निर्णय गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले महिला केन्द्रित चलचित्रहरूको निर्माण र उनीहरूले प्राप्त गर्ने पुरस्कारहरूप्रति खुशी व्यक्त गर्नुभएको छ। यो निकै सकारात्मक सामाजिक संकेत भएको राष्ट्रपतिले बताउनु भएको छ। राष्ट्रपति मुर्मुले आज नयाँ दिल्लीमा वर्ष 2023 को लागि 71औं राष्ट्रिय चलचित्र पुरस्कार प्रदान गर्ने अवसरमा यस्तो मन्तव्य पोख्नु भएको हो। यस अवसरमा सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीसँग भारतलाई सामग्री निर्माणको केन्द्र बनाउने स्पष्ट दृष्टिकोण छ। उहाँले अझ भन्नुभयो, वेब्स बजारका कारण देशका कन्टेन्ट क्रिएटरहरूले अब आफ्नो उत्पादनका लागि नयाँ बजार खोजिरहेका छन्। श्री वैष्णवले भन्नुभयो, पहिलो भारतीय रचनात्मक प्रौद्योगिकी संस्थान अब मुम्बईमा राष्ट्रिय फिल्म विकास निगम परिसरमा कार्य गरिरहेको छ र यस संस्थामा 17 पाठ्यक्रमहरू शुरू भइसकेका छन्।
महिलाओं पर केंद्रित अच्छी फिल्में बन रही है और पुरस्कृत भी हो रही है। ये बहुत अच्छा सामाजिक संकेत है। हम सभी देखते हैं कि महिलाएं किसी न किसी स्तर पर पॉवर्टी, पैट्रियार्की या प्रेजुडिस से जूझते हैं। आज पुरस्कृत फिल्मों में माताओं द्वारा बच्चों के नैतिक निर्माण की कहानी, सामाजिक रूढ़ियों का सामना करने के लिए महिलाओं का एकजुट होना, घर, परिवार और सामाजिक व्यवस्था की जटिलता के बीच महिलाओं की स्थिति तथा पैट्रियार्की की विशेषताओं के विरुद्ध आवाज उठाने वाली साहसी महिलाओं की कहानियों पर आधारित फिल्में शामिल हैं।
समारोहमा चलचित्र निर्माण र उत्कृष्ट अभिनयका लागि विभिन्न विधामा पुरस्कार प्रदान गरियो। अभिनेता तथा निर्देशक तथा निर्माता मोहनलाललाई चलचित्र क्षेत्रको सर्वोच्च सम्मान दादा साहेब फाल्के पुरस्कारबाट सम्मानित गरिएको छ। सर्वोत्कृष्ट फीचर फिल्मको पुरस्कार हिन्दी फिल्म 12 फेलले प्राप्त गरेको छ। सर्वोत्कृष्ट हिन्दी फीचर फिल्मको पुरस्कार ज्याकफ्रूट अ कटफ्रूट मिस्ट्रीले प्राप्त गरेको छ। फिल्म जवानका लागि शाहरूख खानलाई उत्कृष्ट अभिनेताको अवार्ड प्रदान गरिएको छ। फिल्म 12 फेलका लागि अभिनेता विक्रान्त मेस्सीलाई उत्कृष्ट अभिनेताको पुरस्कार प्रदान गरिएको छ। उत्कृष्ट अभिनेत्रीको अवार्ड मिसेस च्याटर्जी भर्सेस नर्वेबाट रानी मुखर्जीलाई प्रदान गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले देशभरिका मानिसहरूलाई स्वच्छता ही सेवा अभियानमा सक्रिय रूपमा भाग लिन आह्वान गर्नुभएको छ। श्री मोदीले यसलाई सामूहिक उत्तरदायित्व र राष्ट्रिय गौरवको भावना झल्काउने प्रेरणादायक पहलको रूपमा वर्णन गर्नुभएको छ। उहाँले मानिसहरूलाई स्वच्छता उत्सवमा भाग लिन र 25 सितम्बर बिहिबार बिहान 8 बजे श्रमदान गर्ने आग्रह गर्नुभएको छ। पण्डित दीनदयाल उपाध्यायको जन्म जयन्तीको अवसर पनि यसै दिन रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, आयुष्मान भारतका कारण भारतमा स्वास्थ्य सेवामा क्रान्ति भइरहेको छ। यस योजनाको 7 वर्ष पूरा भएको प्रधानमन्त्री श्री मोदीले यसले वित्तीय सुरक्षा र आत्मसम्मान सुनिश्चित गरेको बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले अझ भन्नुभयो, आयुष्मान भारत एक यस्तो पहल हो जसले भविष्यको आवश्यकताहरूको पूर्वानुमान गर्दछ र मानिसहरूका लागि उच्च गुणस्तरका साथै सस्तो स्वास्थ्य सेवा सुनिश्चित गर्नमा केन्द्रित छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज विश्व खाद्य भारत 2025लाई भारतका लागि वैश्विक खाद्य बास्केट बन्नको लागि एक रणनीतिक मंचको रूपमा काम गर्ने बताउनु भएको छ। श्री मोदीले खाद्य प्रसंस्करण उद्योग मन्त्री चिराग पासवानद्वारा लेखिएको एक लेख साझा गर्नुभयो, जसमा भारत कसरी नवीनता, नीतिगत सुधार र बढ़दो निवेश प्रवाहद्वारा संचालित कृषि खाद्य क्षेत्रमा आफूलाई वैश्विक नेताको रूपमा स्थापित गरिरहेको छ भन्ने कुरामा जोड़ दिइरहेको छ।
केन्द्रीय गृहमन्त्री अमित शाहले आज गुजरातको गान्धीनगर स्थित महात्मा मन्दिरमा स्टार्टअप समिट 2025 को उद्घाटन गर्नुभयो। दुई दिवसीय कार्यक्रम गुजरात सरकारको शिक्षा विभागले आयोजना गरिरहेको छ। शिखर सम्मेलनमा 1000 भन्दा अधिक स्टार्टअप, 5000 इनोभेटर, 100 औद्योगिक विशेषज्ञ, 50 भन्दा अधिक भेन्चर फण्डहरू र अग्रणी नीति निर्माताहरूले भाग लिनेछन्। रेल मन्त्री अश्विनी वैष्णवले दीपावली र छठ पर्वमा यात्रीहरूका सुविधाका लागि 12,000 विशेष रेलहरू संचालन गरिने घोषणा गर्नुभएको छ। आज नयाँ दिल्लीमा एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री वैष्णवले यी विशेष रेलहरू 1 अक्टूबरदेखि 15 नवम्बरसम्म चल्ने बताउनु भएको छ।
इस साल 12,000 स्पेशल ट्रेन का टारगेट लिया, तो मैं बहुत सेटिस्फेक्शन के साथ कहना चाहूंगा 12,000 में से 10,000 train even before peak rush October comes, उससे पहले नोटिफाई हो जाना, ये रेलवे के इतिहास में कभी नहीं हुआ है। करीब 150 ट्रेन होंगी जो कि टोटली अनरिजर्व्ड होंगी, जो कि लास्ट मिनट पे मूवमेंट के लिए चलेगी और 50 और गाड़ियां नोटिफाई हो जाएगी आने वाले 2-3 दिन के अंदर अंदर।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। प्रधानमन्त्री जन आरोग्य योजना आयुष्मान भारत योजनाले आज 7 वर्ष पूरा गरेको छ। सितम्बर 2018मा राँचीबाट शुरू गरिएको यो विश्वको सबैभन्दा ठूलो सरकारी वित्त पोषित स्वास्थ्य बीमा योजना हो। यो योजनाले देशको स्वास्थ्य सेवामा क्रान्ति ल्याएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राष्ट्रकवि रामधारी सिंह दिनकरलाई उनको जन्म जयन्तीमा श्रद्धांजलि अर्पण गर्नुभएको छ। श्री मोदीले दिनकरका कविताहरूले बिहार र सम्पूर्ण देशवासीमा देशभक्तिको गहिरो भावना जगाएको बताउनु भएको छ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आज नयाँ दिल्लीमा विकसित भारत वेल्थन 2025 को शुरूआत गर्नुभयो। यस पहलको उद्देश्य युवाहरूमा सृजनशीलता, समस्या समाधान र आत्मनिर्भरताको विकास गर्नु रहेको छ। शिक्षा मन्त्रालयको स्कूल शिक्षा र साक्षरता विभागले नीति आयोगको अटल इनोभेशन मिशनको सहयोगमा यस वर्ष 13 अक्टूबरमा विकसित भारत वेल्थन 2025 को आयोजना गरिरहेको छ। केन्द्रीय सामाजिक न्याय एवं अधिकारिता मन्त्री डाक्टर वीरेन्द्र कुमारले दिव्यांगजन सशक्तिकरण विभाग देशमा दिव्यांग नानीहरूको शिक्षा र कौशल विकासका लागि हरसम्भव प्रयास गरिरहेको बताउनु भएको छ। सांकेतिक भाषा दिवसको अवसरमा राजधानी नयाँ दिल्लीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै डाक्टर कुमारले भन्नुभयो, भारतीय सांकेतिक भाषा अनुसन्धान तथा प्रशिक्षण केन्द्रले 2300 भन्दा अधिक शैक्षिक सांकेतिक भाषामा भिडियोहरू विकसित गरेको छ, जसले दिव्यांग विद्यार्थीहरूको शैक्षिक यात्रालाई सहयोग पुर्याउनेछ। भारतीय दूरसंचार नियामक प्राधिकरणले एफएम रेडियो च्यानलको लिलामीका लागि आरक्षित मूल्यहरूमा आफ्नो सिफारिशहरू जारी गरेको छ। प्राधिकरणले भनेको छ, छत्तीसगढ़को बिलासपुर एफएम रेडियो च्यानलहरूको लिलामीको आरक्षित मूल्य 83 लाख रूपियाँ, ओडिसाको राउरकेलाका लागि 1 करोड़ 20 लाख रूपियाँ अनि उत्तराखण्डको रुद्रपुरका लागि 97 लाख रूपियाँ हुन पर्नेछ। प्राधिकरणले यो पनि भनेको छ, श्रेणी ई का शहरहरूमा एफएम रेडियो च्यानलहरूको निलामी आरक्षित मूल्य 3,75,000 रूपियाँ हुन पर्नेछ। यसअघि सूचना र प्रसारण मन्त्रालयले हिमाचल प्रदेश, उत्तराखण्ड र जम्मू कश्मीरका 18 श्रेणी ई शहरहरूमा एफएम रेडियो च्यानलहरूको लिलामीका लागि आरक्षित मूल्यमा निजी एफएम रेडियो च्यानलहरूको विस्तार गर्न प्राधिकरणसँग सिफारिशहरू मागेको थियो। सरकारले चालू वित्तीय वर्षमा प्रधानमन्त्री उज्ज्वला योजना अन्तर्गत 25 लाख अतिरिक्त एलपीजी कनेक्शनहरू प्रदान गर्ने निर्णय गरेको छ। महिला लाभार्थीहरूलाई अभिवादन गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले भन्नुभएको छ, सरकारको यो कदमले नवरात्रिको पवित्र अवसरमा महिलाहरूलाई नयाँ आनन्द दिनेछ र उनीहरूलाई सशक्त बनाउने उनीहरूको संकल्पलाई बलियो बनाउनेछ। पेट्रोलियम एवं प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले प्रत्येक नयाँ कनेक्शनमा सरकारले 2000 रूपियाँ भन्दा अधिक खर्च गर्ने बताउनु भएको छ। अब अन्तमा मुख्य समाचार फेरि एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले महिला केन्द्रित चलचित्रहरूको निर्माण र उनीहरूले प्राप्त गर्ने पुरस्कारहरूप्रति खुशी व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री श्री मोदीले देशभरिका मानिसहरूलाई स्वच्छता ही सेवा अभियानमा सक्रिय रूपमा भाग लिन आह्वान गर्नुभएको छ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले आयुष्मान भारत योजनाले 7 वर्षमा वित्तीय सुरक्षा र आत्मसम्मान सुनिश्चित गरेको बताउनु भएको छ।
रेल मन्त्री अश्विनी वैष्णवले दीपावली र छठ पर्वमा यात्रीहरूका सुविधाका लागि 12,000 विशेष रेलहरू संचालन गर्ने घोषणा गर्नुभएको छ। अनि सरकारले चालू वित्तीय वर्षमा प्रधानमन्त्री उज्ज्वला योजना अन्तर्गत 25 लाख अतिरिक्त एलपीजी कनेक्शनहरू प्रदान गर्ने निर्णय गरेको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।